कल्पना गरौँ है, एउटा अत्याधुनिक एकदमै सिसा र स्टिलले बनेको विशाल भवन छ। भित्र सबै सुविधाहरू छन्, वातानुकूलित कोठाहरू छन्। अनि सबै कामहरू एकैछिनमा हुने व्यवस्था छ। तर त्यो भवनको मुख्य ढोकामा एउटा जटिल डिजिटल तालचा लगाइएको छ। र सबैभन्दा ठूलो विडम्बना के छ भने देशका करिब 24% मानिसहरूसँग त्यो तालचा खोल्ने, खै के भनौँ, साक्षरता नामक साँचो नै छैन।
हो, त्यो साँचो बिना त भित्र जानै मिलेन नि।
त्यही त। मैले भर्खरै डेमोक्रेसी फर नेपाल ब्लगमा प्रकाशित केही गजबका लेखहरू पढिरहेको थिएँ। त्यहाँ नेपाललाई पूर्ण रूपमा समावेशी र भ्रष्टाचार मुक्त डिजिटल राष्ट्र बनाउने एउटा क्रान्तिकारी अवधारणा प्रस्तुत गरिएको छ।
एकदम, यो विषय निकै गहिरो छ।
आजको यस विस्तृत छलफलमा हामी यही रिसर्चको चिरफार गर्दैछौँ, विशेष गरी भ्वाइसगभ नेपाल र सन् 2025को जेनजी क्रान्तिबाट उब्जिएको कल्किज्म भन्ने आर्थिक मोडलले कसरी काम गर्छ भनेर हेर्नेछौँ।
पक्कै पनि।
भ्रष्टाचारलाई जरैदेखि उखेल्न सक्छ भन्ने पनि हो।
एकदमै सान्दर्भिक कुरा।
सुन्नेहरू जो नयाँ कुरा सिक्न चाहनुहुन्छ, उहाँहरूका लागि यो निकै चाखलाग्दो हुनेछ, किनभने नेपाल अहिले एउटा ऐतिहासिक मोडमा छ। अब हामी कागजबाट वेबसाइटमा जाने बाटो छोडेर
सिधै अर्को स्तरमा जाँदैछौँ, होइन त?
हो नि, सिधै भविष्यको भोइस फर्स्ट, मतलब आवाजबाट चल्ने प्रविधिमा फड्को मार्दैछौँ।
तपाईँले अघि दिनुभएको त्यो सिसाको भवनको उदाहरण एकदम सटिक छ। हामी प्राय डिजिटल डिभाइड वा प्रविधिको खाडल भन्नासाथ इन्टरनेट नहुनुलाई मात्र बुझ्छौँ नि।
स्मार्टफोन नहुनु भन्छौँ।
हो, तर स्रोत सामग्रीले एउटा अर्कै वास्तविकता औँल्याएको छ। आज नेपालमा मोबाइल कनेक्सन जनसङ्ख्याको 130% भन्दा बढी छ र स्मार्टफोनको पहुँच पनि करिब 70% पुगिसक्यो।
साँच्चै? 70%?
हो नि। भनेपछि समस्या इन्टरनेटको पहुँचमा होइन, समस्या इन्टरफेसमा हो।
ए, मतलब चलाउने तरिकामा।
एकदम। जब सरकारले नागरिक एप वा कुनै मन्त्रालयको वेबसाइट बनाउँछ, त्यसले अन्जानमै एउटा यस्तो आदर्श नागरिकको परिकल्पना गरिरहेको हुन्छ जसले शुद्ध नेपाली वा अङ्ग्रेजी पढ्न सकोस्।
राजस्व, दस्तुर जस्ता गाह्रा शब्दहरू बुझ्न सकोस्।
ठ्याक्कै। अनि कतै गल्ती नगरिकन ड्रपडाउन मेनुबाट छानेर फारम भर्न सकोस्। तर हाम्रो ग्राउन्ड रियालिटी त त्यो होइन नि, होइन र?
हो नि। ठिक छ, यसलाई अलिकति केलाएर हेरौँ। हामीले डिजिटल नेपाल भनेर अरबौं लगानी गर्यौं, तर 24% वयस्क जनसङ्ख्या, त्यसमा पनि विशेष गरी ग्रामीण क्षेत्रका महिलाहरू अझै निरक्षर छन्।
उनीहरू त सिधै प्रणालीबाट बाहिर भए।
त्यही त, उनीहरूका लागि ती वेबसाइट र एपहरू भनेको अर्को एउटा बन्द ढोका मात्रै भयो। पहिले कागजको ढोका थियो, अहिले स्क्रिनको ढोका भयो।
एकदम सही कुरा।
जब एउटा साधारण किसानले त्यो एप चलाउन सक्दैन अनि उसले बाटो छेउको साइबर क्याफेमा गएर 500 रुपियाँ तिर्छ, मलाई त लाग्छ यहीबाट बिचौलिया र दलालहरूको जन्म हुन्छ। प्रणाली जति जटिल हुन्छ नि, बिचौलियाहरू त्यति नै मोटाउँछन्।
एकदम। यहाँको सबैभन्दा चाखलाग्दो पक्ष के छ भने बिचौलियाहरू प्रणालीको बाहिरबाट आएका होइनन्। उनीहरू त प्रणालीको कमजोरी भित्रै हुर्किने परजीवी हुन्।
बाफ्रे, परजीवी नै?
हो नि। जब एउटा नागरिकलाई आफ्नो सामान्य काम गर्न पनि कसैको सहयोग चाहिन्छ, त्यहाँ घुसको बाटो खुल्छ। यही अवस्थालाई जरेदेखि उखेल्न भ्वाइसगभ नेपालको अवधारणा ल्याइएको हो।
भनेपछि यसमा फर्म भर्नु पर्दैन?
पर्दैन। कुनै वेबसाइट छैन, कुनै फर्म भर्नु पर्दैन र सबैभन्दा ठूलो कुरा, पढ्न र लेख्न जान्नै पर्दैन।
अचम्म छ। अनि यो कसरी काम गर्छ त? मतलब मलाई मेरो जग्गाको लाल पूर्जा निकाल्नु छ वा आमाको स्वास्थ्य बीमा गराउनु छ भने मैले के गर्ने?
एकदम सरल छ। खल्तीबाट फोन निकाल्ने र आफ्नै मातृभाषामा बोल्ने। भोइसगभको पछाडि एउटा अत्यन्तै शक्तिशाली नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गर्ने एआई हुन्छ।
भाषा बुझ्ने कृत्रिम बौद्धिकता।
हो। स्रोतका अनुसार यसले मैथिली, भोजपुरी, तामाङ लगायत 100 भन्दा बढी स्थानीय भाषाहरू बुझ्न सक्छ।
ओहो, 100 भन्दा बढी?
मुस्ताङको एउटा किसानले आफ्नै लफ्जमा मेरो स्याउ खेतीको बीमा दर्ता गरिदेऊ भन्दा त्यो एआईले बुझ्छ, त्यसलाई कम्प्युटर कोडमा रूपान्तरण गर्छ र फेरि त्यही स्थानीय भाषामा बोलेरै जवाफ दिन्छ।
यो त साँच्चै गजब भयो। मानिसले लेख्नभन्दा लाखौं वर्ष अगाडि बोल्न सिकेको हो नि त।
पक्कै पनि, आवाज सबैभन्दा पुरानो माध्यम हो।
अनि अर्को कुरा नि, मेरो काम एआईले गरिदियो भने त मैले त्यो सरकारी कार्यालयको झ्यालमा बसेको कर्मचारीलाई चिया खर्च पनि दिनु परेन नि।
हो, सुशासनको मुख्य कुरा नै यही हो। स्रोत सामग्रीले यहाँ इस्टोनियाको निकै राम्रो उदाहरण दिएको छ। इस्टोनियाले आफ्ना 99% सरकारी सेवाहरू अनलाइन गरेर एउटा कुरा प्रमाणित गरिदियो।
के कुरा?
के कि कम्प्युटरलाई घुस दिन सकिँदैन। तर इस्टोनियाको सीमितता के थियो भने उनीहरूले त्यो प्रणाली साक्षर मानिसका लागि बनाए।
जसले पढ्न सक्छन् उनीहरूको लागि मात्र।
हो, नेपालले भने मानव आवाजलाई नै आधार बनाएर अझ एक कदम अगाडि बढ्न सक्छ। एआईले नियम बुझ्छ, अनुहार हेरेर काम गर्दैन। मानवीय तजबिजी अधिकार हट्ने बित्तिकै भ्रष्टाचारको जग भत्किन्छ।
तर सुन्दा जति राम्रो लागे पनि एउटा प्राविधिक शङ्का मनमा आउँछ है।
के शङ्का लाग्यो तपाईँलाई?
आवाज मात्रै हावामा उडेर त काम हुँदैन होला। पछाडिपट्टि त्यो आवाजलाई आधिकारिक रूपमा चिन्ने, खै के भन्छ, प्रमाणित गर्ने र लेनदेन गर्ने कुनै बलियो इन्जिन त पक्कै चाहिन्छ नि।
एकदमै गहिरो कुरा उठाउनुभयो। यो हावाको भरमा चल्ने कुरा पक्कै होइन।
अनि कसरी चल्छ त यो?
यसको पछाडि एउटा बलियो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको आवश्यकता पर्छ भनेर लेखहरूमा स्पष्ट पारिएको छ। र खुसीको कुरा के छ भने नेपालले यो सबै कुरा शून्यबाट आफै बनाउनु पर्दैन।
यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ। शून्यबाट बनाउनु पर्दैन मतलब?
स्रोतले भारतको सफल ब्लुप्रिन्टलाई नेपालको इन्जिनसँग जोड्ने कुरा गरेको छ। भारतले आधार मार्फत जुन बायोमेट्रिक पहिचान ल्यायो अनि युपीआई मार्फत डिजिटल भुक्तानी ल्यायो नि।
युपीआई त अहिले निकै चलेको छ।
हो, त्यसैलाई नेपालको राष्ट्रिय परिचय पत्र प्रणालीसँग प्लग एन्ड प्ले गर्न सकिन्छ।
ए, यो त मैले बुझेँ। यो त रेलको लिक उधारो लिने तर ट्रेन आफै बनाउने रणनीति जस्तै भयो नि, होइन र?
ठ्याक्कै त्यही हो।
अरूले बनाएर सफल भइसकेको आधारभूत प्रविधिलाई लाउने र त्यसमाथि हाम्रो आफ्नै आवश्यकता अनुसारको भोइस एआईको डिब्बा थप्ने।
एकदम सही। भोइसगभ मुख्यतया तीनवटा स्तम्भमा उभिन्छ। पहिलो, सबैको डिजिटल पहिचान। यसमा पासवर्ड सम्झिरहनु पर्दैन, तपाईँको अनुहार र आवाजको तरङ्ग नै पासवर्ड हुन्छ।
भोइस प्रिन्ट नै पासवर्ड हुने भयो।
दोस्रो, एआई भोइस कोर, जसले भाषा बुझ्ने र संवाद गर्ने काम गर्छ। र तेस्रो हो सिक्योर इन्टरअपरेबिलिटी।
यो अलि गाह्रो शब्द भयो, यसको मतलब के हो?
मतलब एउटा मन्त्रालयको डाटाबेस अर्कोसँग सुरक्षित रूपमा जोडिएको हुन्छ। तपाईँले स्वास्थ्य मन्त्रालयमा गएर फेरि नागरिकताको फोटोकपी बुझाइरहनु पर्दैन।
ओहो, त्यो फोटोकपी बुझाउने झन्झटबाट त मुक्ति पाइने रहेछ।
हो नि। अनि भुक्तानीको कुरा गर्दा भारतीय पर्यटकहरूले नेपालमा क्युआर कोड स्क्यान गरेर युपीआई मार्फत पैसा तिरिरहेकै छन्। प्रविधि त आइसकेको छ नि।
प्रविधि त छ।
अब यसलाई सरकारको आन्तरिक प्रणालीमा जोड्ने मात्र कुरा हो। पहिचान, भुक्तानी र भोइस एआई मिलेपछि सरकार साँच्चीकै एउटा मेसिन बन्छ।
यो सुन्दा त मलाई राजधानी वा ठूला सहरको झल्को आयो, तर हाम्रो भौगोलिक विकटता त हेर्नुस्, कतिपय गाउँमा अझै गतिलो इन्टरनेट छैन, सधैँ बिजुली पनि हुँदैन।
हो, त्यो यथार्थ हो।
अनि सबैको हातमा महँगो स्मार्टफोन त कहाँ हुन्छ र? त्यस्ता ठाउँमा यो प्रणाली कसरी चल्छ त?
स्रोतले यसको पनि निकै व्यावहारिक समाधान दिएको छ। भोइसगभ पूर्ण रूपमा अफलाइन फर्स्ट डिजाइन हुनुपर्छ भनिएको छ।
अफलाइन फर्स्ट, इन्टरनेट नभई कसरी?
यो चलाउन 4G वा 5G नै चाहिँदैन। जसको हातमा पुरानो नोकियाको साधारण फोन छ, उनीहरूले USSD वा IVR प्रयोग गर्न सक्छन्।
ए, ब्यालेन्स चेक गर्दा *400# डायल गरे जस्तै।
ठ्याक्कै त्यस्तै। एउटा छोटो कोड डायल गरेपछि उताबाट स्वचालित आवाज आउँछ र अफलाइनमै संवाद गर्न सकिन्छ।
कति सजिलो।
अनि जहाँ फोनको नेटवर्क पनि राम्रो छैन नि, त्यस्ता दूरदराजका वडाहरूमा सोलारबाट चल्ने भोइस कियोस्कहरू राख्न सकिन्छ।
वडा कार्यालयमै मसिन राख्ने?
गाउँको चौकमा एउटा मसिन हुन्छ, त्यहाँ गएर बटन थिचेर बोल्ने बित्तिकै काम हुन्छ।
गजब! कागजलाई सडक चाहियो, पुग्न हप्तौं लाग्छ, तर आवाजलाई त केवल एउटा सिग्नल भए पुग्यो। एउटा 2G नेटवर्कले पनि काम गर्ने भयो।
एकदम।
तर एउटा कुरा नि।
भन्नुहोस् न।
प्रविधि जतिसुकै राम्रो भए पनि यदि कसैले टेबल मुनिबाट खाममा नगद लिने बाटो खुला रहन्छ भने नि भ्रष्टाचार कसरी रोकिन्छ? मलाई त लाग्छ प्रविधिले मात्र मानिसको नियत बदल्न सक्दैन।
हो, तपाईँले एकदम सही नसा छाम्नुभयो। प्रविधि एउटा औजार मात्र हो। अर्थतन्त्रको संरचना नै भ्रष्ट छ भने प्रविधिले मात्र केही गर्न सक्दैन।
त्यही त।
यहीँनिर स्रोत सामग्रीको सबैभन्दा क्रान्तिकारी र अलि चुनौतीपूर्ण विषय प्रवेश गर्छ।
सन् 2025को जेनजी क्रान्तिबाट उब्जिएको कल्किज्म आर्थिक मोडल।
कल्किज्म?
हो, यो मोडल कल्किज्म रिसर्च सेन्टरले प्रस्ताव गरेको हो, जसमा 50भन्दा बढी अर्थशास्त्री र विशेषज्ञहरू संलग्न थिए।
ए, त्यति धेरै विज्ञहरू?
जेनजी क्रान्तिले प्रणालीमा सानोतिनो सुधार मागेको थिएन। उनीहरूले संस्थागत भ्रष्टाचारको पूर्ण अन्त्य मागेका थिए र त्यसका लागि कल्किज्मले अर्थतन्त्रको जग नै हल्लाउने तीनवटा प्रस्ताव ल्याएको छ।
जग नै हल्लाउने? कस्ता प्रस्तावहरू हुन् ती?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भ हो 100% नगदरहित अर्थात् क्याशलेस अर्थतन्त्र।
पूर्ण रूपमा क्याशलेस?
हो। नगद भनेको भ्रष्टाचारको अक्सिजन हो। जब देशमा भौतिक नोट नै हुँदैन, तब हरेक कारोबारको डिजिटल डोब बन्छ।
रेकर्ड बस्छ।
तपाईले कसैलाई लाख रुपियाँ घुस दिनु पर्यो भने ई सेवा वा ब्याङ्कबाट दिएर त सम्भव हुँदैन नि। सधैँका लागि रेकर्ड बस्छ, कालो धन लुकाउने युग नै समाप्त हुन्छ।
ठिक छ, क्याशलेस भएपछि भौतिक रूपमा दिने घुस त रोकियो, तर त्यो ठूलो स्तरको भ्रष्टाचार नि?
कस्तो भ्रष्टाचार?
मतलब जहाँ प्रणाली नै कब्जा गरेर आफ्ना आसेपासेलाई अर्बौंको कर्जा दिइन्छ नि, त्यस्तो नीतिगत भ्रष्टाचार कसरी रोक्ने?
त्यही रोक्नुको लागि दोस्रो स्तम्भ ल्याइएको हो, सबै ब्याङ्कहरूको राष्ट्रियकरण।
सबै ब्याङ्क सरकारले चलाउने?
हो, कल्किज्मले निजी ब्याङ्कहरूलाई राज्यको स्वामित्वमा ल्याउने प्रस्ताव गर्छ, किनकि अहिले राजनीतिक पहुँचको भरमा आफ्नै मान्छेलाई जथाभावी कर्जा प्रवाह हुने समस्या छ।
इन्साइडर लेन्डिङ भन्छन् नि त्यसलाई।
एकदम। ब्याङ्कहरू राज्यको नियन्त्रणमा भएपछि पुँजीलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा मात्र लगानी गर्न सकिन्छ, कुनै निश्चित व्यापारीको खल्ती भर्न होइन।
हो, पक्नुहोस् पक्नुहोस् है, यो तेस्रो स्तम्भ अघि मैले कता हो पढेको थिएँ, नागरिकको बचतमा 0% ब्याज दिने रे।
हो, ठ्याक्कै त्यही हो।
मेरो ब्याङ्क खातामा शून्य ब्याज। मेरो हजुरबुवाले त जीवनभरि पैसा सिरानी मुनि राख्नुहुन्थ्यो, उहाँ त रातारात ठूलो अर्थशास्त्री पो देखिनुहुने भयो त।
सुन्दा अचम्म लाग्छ।
होइन, मैले मेरो पैसा ब्याङ्कमा राखेर केही प्रतिफल पाउँदिन भने किन राख्ने?
यसको पछाडिको अर्थशास्त्र निकै चाखलाग्दो छ। कल्किज्मले तपाईलाई ब्याज दिँदैन भन्दैन, तर त्यसको स्वरूप फरक हुन्छ भन्छ।
कस्तो स्वरूप?
राज्यले तपाईँको बचतलाई ठूला जलविद्युत आयोजना वा उद्योगहरूमा लगानी गर्छ। त्यहाँबाट राज्यले जे नाफा कमाउँछ त्यो कुनै निजी सेयरधनीको खल्तीमा जाँदैन। त्यो सिधै नागरिकहरूलाई सामाजिक लाभांशको रूपमा फर्किन्छ।
सामाजिक लाभांश भनेको हातमा नगद नै आउने हो कि?
होइन, हातमा नगद आउने होइन। यसको अर्थ हो, राज्यले त्यो नाफाबाट सबै नागरिकलाई निशुल्क गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र कानुनी सेवा प्रदान गर्छ।
ए, सबै कुरा फ्री?
हो। अब सोच्नुहोस् त, तपाईँले आफ्नो बचतबाट वार्षिक 50,000 रुपियाँ ब्याज कमाउनु होला, तर एउटा गम्भीर बिरामी पर्दा अस्पतालको बिल 50 लाख आउन सक्छ।
त्यो त हो, मान्छेको घरखेत नै जान्छ।
यदि राज्यले तपाईँको सम्पूर्ण स्वास्थ्य उपचार र बच्चाहरूको पढाइको जिम्मा लिन्छ भने तपाईँलाई त्यो 50,000 ब्याजको आवश्यकता नै पर्दैन नि। यो मोडलले व्यक्तिगत सुरक्षाको चिन्ताबाट मुक्त गराउँछ।
सुन्न त एकदमै राम्रो, एउटा आदर्श समाज जस्तो लाग्यो। तर म यहाँ अलिकति प्रतिप्रश्न गर्न चाहन्छु है।
पक्कै पनि भन्नुहोस्।
यो कुराले मलाई अलिकति डर पनि देखायो।
किन डर लाग्यो?
हेर्नुहोस्, सबै कुरा क्याशलेस छ, मेरो हरेक कारोबारको रेकर्ड छ, त्यसमाथि सबै ब्याङ्कहरू राज्यकै नियन्त्रणमा छन्। यो त सिधै एउटा सर्भेलेन्स स्टेट, मतलब नागरिकको सम्पूर्ण जासुसी गर्ने डिजिटल जेलतिर गइरहेको छैन र? यदि भोलि गएर सरकार आफै निरङ्कुश भयो भने त उसले मेरो चिया खाएको खर्चदेखि लिएर मैले कसलाई चन्दा दिएँ भन्ने सबै हेर्न मिल्ने भयो। यो त भयानक जोखिम हो नि।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यो एकदमै जायज र गम्भीर प्रश्न हो र स्रोत सामग्रीले यो जोखिमलाई बेवास्ता गरेको छैन।
ए, यसको समाधान पनि छ त्यता?
छ नि। प्रविधि जति शक्तिशाली हुन्छ, यसको दुरुपयोगको सम्भावना पनि त्यति नै डरलाग्दो हुन्छ। पूर्ण पारदर्शिता र जासुसीको बीचमा एकदमै पातलो रेखा हुन्छ। त्यसैले यो सफल हुनका लागि प्राविधिक पूर्वाधार मात्र पर्याप्त छैन भनेर लेखमा स्पष्ट पारिएको छ।
त्यसो भए यसलाई डिजिटल जेल बन्नबाट कसरी रोक्ने त?
यसका लागि युरोपको GDPR जस्तो अत्यन्तै कडा गोपनीयता कानुन अनिवार्य रूपमा लागू हुनुपर्छ।
प्राइभेसी ल?
साथै डेटा मिनिमाइजेसन, अर्थात् जति नभई हुँदैन त्यति मात्र डेटा सङ्कलन गर्ने नीति हुनुपर्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा नागरिकको हैसियतले तपाईँले जुनसुकै बेला प्रणालीलाई सोध्न पाउनुपर्छ।
के सोध्न पाउनुपर्छ?
मेरो डेटा पछिल्लो एक महिनामा कुन कुन सरकारी अधिकारीले हेर्यो र सरकारले त्यसको अडिट ट्रेल पारदर्शी रूपमा देखाउनै पर्ने हुन्छ।
ओहो, नागरिकले उल्टै सरकारलाई प्रश्न गर्न पाउने।
हो त। यदि कसैले बिना कारण तपाईँको डाटा हेरेको छ भने उसलाई सिधै कानुनी कारवाही हुनुपर्छ। प्रविधिले एउटा प्रणाली दिने हो, तर त्यसलाई सुरक्षित राख्ने काम बलियो कानुन र नागरिक अधिकारले मात्र गर्न सक्छ।
त्यो कुराले चाहिँ केही राहत दिन्छ।
स्रोतहरू स्पष्ट छन्। भ्रष्टाचार मुक्त समाज बनाउने नाममा हामीले हाम्रो स्वतन्त्रता गुमाउनु हुँदैन।
एकदम। पारदर्शिता एकतर्फी हुनु भएन, नागरिकले पनि सरकारको निगरानी गर्न पाउनु पर्यो। अब अलिकति आर्थिक पक्षमा फर्कौँ है।
हुन्छ।
सुन्ने जो कोहीलाई पनि एउटा प्रश्न उठ्न सक्छ, आइडिया त गजब छ, तर यत्रा एआई मोडलहरू तालिम गराउने, देशभरि सोलार कियोस्कहरू राख्ने अनि यत्रो सिस्टम बनाउने कुरा त असाध्यै महँगो होला नि।
खर्चिलो त सुनिन्छ।
नेपाल जस्तो विकासशील देशले यो खर्च धान्न सक्छ त? कसले तिर्छ यसको पैसा?
यहाँको सबैभन्दा चाखलाग्दो पक्ष नै यही आर्थिक गणित हो।
कसरी?
स्रोतका अनुसार विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरूको सहयोगमा नेपालमा डिजिटल पूर्वाधारको आधारभूत जग पहिले नै बसिसकेको छ।
त्यो त हो।
अब यो भोइस गभलाई पूर्ण रूपमा निर्माण गरेर सञ्चालनमा ल्याउन आगामी 3देखि 5 वर्षमा करिब 200देखि 400 मिलियन डलर लाग्ने अनुमान गरिएको छ।
200देखि 400 मिलियन डलर, त्यो त धेरै ठूलो रकम होइन र?
सुन्दा धेरै लाग्न सक्छ, तर नेपालको वार्षिक बजेटसँग दाँजेर हेर्ने हो भने यो कुल बजेटको 1% भन्दा पनि निकै कम हो। स्रोतले यसलाई खर्च मानेको छैन, यसलाई एन्टी लिकेज इन्फ्रास्ट्रक्चर अर्थात् चुहावट रोक्ने बाँध भनेको छ।
ए, बाँध पो। भनेपछि यो बाँध बनाएपछि पानी मतलब पैसा कति जोगिन्छ त? लगानीको प्रतिफल के हो नि?
प्रतिफल विशाल छ नि। इस्टोनियाले डिजिटल सरकार मार्फत आफ्नो कुल गार्हस्थ्य उत्पादनको करिब 2% बराबरको रकम हरेक वर्ष बचत गरेको दावी गर्छ।
बाफ्रे!
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सरकारी खर्चमा हुने दोहोरो भुक्तानी, नक्कली लाभग्राहीको नाममा जाने पैसा र खरिद घोटालालाई मात्रै रोक्न सकियो भने पनि कन्जर्भेटिभ अनुमान अनुसार वार्षिक 1.5देखि 3 अर्ब डलरसम्म बचत हुन सक्छ।
कति जोगिएला त? 3 अर्ब डलर।
त्यसैगरी व्यवसाय दर्ता र कर तिर्न सहज हुने बित्तिकै राजस्व सङ्कलन पनि बढ्छ। 200 मिलियन लगानी गरेर वार्षिक अर्बौं डलर बचाउने यो प्रणालीले 1-2 वर्षमै आफ्नो लागत उठाउँछ।
गजब।
र त्यो बचेको पैसालाई सिधै ग्रामीण सडक, अस्पताल र विद्यालय निर्माणमा लगाउन सकिन्छ।
साँच्चै भन्ने हो भने नि, यो त एउटा आर्थिक क्रान्ति नै हो।
पक्कै पनि।
एउटा कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु है। आज हामीले यी लेखहरू र ब्लग पोस्टहरूमा रहेका दृष्टिकोण र तर्कहरूलाई जस्ताको तस्तै विश्लेषण गरिरहेका छौँ। यी विचारहरू स्रोत सामग्रीका हुन् र हामी यसको पक्ष वा विपक्षमा वकालत गरिरहेका छैनौँ। हाम्रो उद्देश्य यसभित्र लुकेको ज्ञानलाई सुन्नेहरूको अगाडि छर्लङ्ग पार्नु मात्र हो।
एकदम सही कुरा। हामीले यसलाई तटस्थ रूपमा हेरिरहेका छौँ।
यसो भए यसको समग्र अर्थ के हो त? हामीले साक्षरताको पर्खाल भत्काउने भोइसगभको कुरा गर्यौं, भारतको आधार र युपीआई मोडलको प्रयोग बुझ्यौं, अनि खै के रे नगदविहीन बनाएर भ्रष्टाचारको अन्त्य गर्ने कल्किज्मको मोडल पनि हेर्यौं। यो सबै कार्यान्वयन भयो भने यसले नेपाललाई विश्व मानचित्रमा कहाँ उभ्याउँछ त?
यदि हामीले यसलाई फराकिलो परिदृश्यसँग जोडेर हेर्ने हो भने यसको अर्थ हुन्छ नेपाल अब प्रविधि र सुशासनमा अरूको पछि लाग्ने फलोवर मात्र रहँदैन। नेपाल इस्टोनिया 2.0 बन्नेछ।
इस्टोनिया 2.0 सुन्दा कति राम्रो सुनिन्छ।
तर अझ उन्नत र समावेशी रूपमा। इस्टोनियाले साक्षर मानिसका लागि प्रणाली बनायो, तर नेपालले निरक्षर र सीमान्तकृत नागरिकका लागि बनाउनेछ।
सबै अटाउने प्रणाली।
भारतले पहिचान र भुक्तानीको प्रणाली त बनायो, तर त्यहाँ अझै नगदको प्रयोग धेरै छ नि। नेपाल पूर्ण रूपमा क्याशलेस र भोइस फर्स्ट बन्नेछ।
वाह!
र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब नेपालले यो प्रमाणित गरेर देखाउँछ, त्यसपछि हामीले यो सुशासनको गोभटेक मोडेल ल्याटिन अमेरिका, अफ्रिका र दक्षिण एसियाका अन्य देशहरूलाई निर्यात गर्न सक्छौँ।
मतलब हामीले अरूलाई सिकाउन सक्छौँ।
हो नि।
सोचौँ त, नेपाल सधैँ विदेशी अनुदान लिने देशबाट विश्वलाई सुशासनको मोडेल बेच्ने राष्ट्र बन्न सक्छ। एउटा सानो पहाडी देशले विशाल र धनी देशहरूलाई कसरी भ्रष्टाचारमुक्त प्रणाली बनाउने भनेर सिकाउन सक्छ।
यो साँच्चै नै एउटा गर्व गर्न लायक र शक्तिशाली दृष्टिकोण हो। आजको यो छलफलले हामीलाई एउटा कुरा एकदमै स्पष्ट पारेको छ। अबको बाटो भनेको ब्युरोक्रेसीलाई डिजिटाइज गर्ने होइन।
होइन।
एउटा खराब प्रणालीलाई अनलाइन लगेर मात्र केही हुँदैन, झन दुःख पाइन्छ। अबको बाटो भनेको त्यो ब्युरोक्रेसीलाई सिधै डिलिट गर्ने हो। एउटा यस्तो मानवीय राज्यको निर्माण गर्ने हो जहाँ सरकारले नागरिकको भाषा बोल्छ।
एकदम सही निष्कर्ष।
जहाँ नागरिक हुनुको अर्थ साक्षर हुनुमा सीमित हुँदैन। जहाँ गरिब र निरक्षरलाई सरकारको दया होइन, एउटा उत्कृष्ट प्राविधिक डिजाइनको खाँचो छ।
हामीसँग प्रविधि उपलब्ध छ, फन्डिङ ल्याउन सक्ने सम्भावना छ र युवाहरूको क्रान्तिले सृजना गरेको ऊर्जा पनि छ। यो कुनै विज्ञान कथा होइन, एउटा नीतिगत छनौट मात्र हो।
पक्कै पनि। दशकौंसम्म मानिसले सरकारको जटिलतासँग तालमेल मिलाउन खोज्यो, अब सरकारले मानिसको सहजतासँग तालमेल मिलाउने बेला आएको छ।
एकदमै सान्दर्भिक कुरा गर्नुभयो।
जाँदा जाँदै म एउटा नयाँ र गहिरो प्रश्न छोड्न चाहन्छु, जुन स्रोत सामग्रीमा उल्लेख त छैन, तर आजको यो पुरै छलफलपछि मेरो मनमा घुमिरहेको छ।
भन्नुहोस् न, के प्रश्न उब्जियो त्यस्तो?
हामीले सुरुमा त्यो ठूलो सिसाको भवनको कुरा गर्यौं, जहाँ ढोकामा ताल्चा थियो।
साँचो नभएको ताल्चा।
अब मानौ भोइस एआईले त्यो ताल्चा खोलिदियो। ढोकाहरू सधैँ खुला छन्। भित्र एउटा कृत्रिम बौद्धिकता छ, जसले मानिसको भन्दा छिटो, निष्पक्ष, बिना कुनै स्वार्थ र बिना एक रुपैयाँ घुस सरकारी सेवाहरू दिइरहेको छ। यदि एउटा एआईले प्रमुख जिल्ला अधिकारी वा मन्त्रीले भन्दा राम्रोसँग, छिटो र पारदर्शी रूपमा यो सबै काम गर्न सक्छ भने भविष्यमा हामीलाई मानिस, नेता वा प्रशासकहरूको आवश्यकता नै किन पर्ला र?
ओहो।
के हामी यस्तो भविष्यतर्फ जाँदैछौँ जहाँ समाजले चुनावबाट जितेर आएका प्रतिनिधिहरूलाई भन्दा एउटा भावनाविहीन तर पूर्ण रूपमा भ्रष्टाचार मुक्त एआईलाई बढी विश्वास गर्न थाल्नेछ? यदि एआईले नै देशको व्यवस्थापन उत्कृष्ट ढङ्गले गर्छ भने हाम्रो लोकतन्त्रको अर्थ के रहला? यो एउटा यस्तो प्रश्न हो जसले शासन व्यवस्थाको आधारभूत परिभाषालाई नै हल्लाइदिन्छ। यसबारे आफै विचार गर्दै गर्नुहोला। आजको यो विस्तृत अध्ययनबाट हामी बिदा माग्छौँ।